नयाँ ड्राइभिङ लाइसेन्स निकाल्ने सोच बनाउनु भएको छ वा तपाईसँग कुनै पनि एउटा ड्राइभिङ लाइसेन्स छ भने अबदेखि इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सका सबैजसो प्रक्रियाहरू अनलाइनबाट हुने भएका छन्। म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर मैले तपाईँलाई यातायात व्यवस्था विभागले निकालेको एउटा सूचना देखाउन गइरहेको छु, जसमा स्पष्ट रूपमा भनिएको छ, सवारी चालक अनुमति पत्र इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स लिन तथा नवीकरण गर्नको लागि मिति 2083 4 महिना 1 गतेदेखि अनलाइन मार्फत सेवा उपलब्ध हुने र राजस्व भुक्तानी समेत अनलाइन मार्फत गरिनेछ भनेर यहाँ मेन्सन गरिएको छ। सेवा लिनको लागि नेसनल आइडी र नागरिक एपमा रहेको क्युआर स्क्यानरबाट स्क्यान गरी अटोफिल फर्म भर्न सकिने व्यवस्था गरिएको छ भनिएको छ। अन्यको हकमा साबिक अनुसार हुनेछ भनेर भनेको छ। भनेपछि तपाईँले सबै प्रक्रियाहरू अब अनलाइनबाट नै गर्न सक्नुहुन्छ। इभन तपाईँलाई कुनै गुनासो छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर 1 2 3 4 5 गरेर सातवटै प्रदेशको लागि यहाँनिर फरक इमेल आइडी छुट्याइएको छ। तपाईँले डाइरेक्टली इमेल पठाएर पनि त्यससित सम्बन्धित क्वेरी लिन सक्नुहुन्छ। सबैभन्दा राम्रो कुरा के छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, प्रदेश अनुसार अनलाइन भर्न सकिने साइट्स भनेर यहाँ राखिएको छ। यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ। यहाँनिर तपाईँले बुझ्ने हो भने सबै प्रदेशको लागि फरक फरक वेबसाइट बनाइएको छ। यो एकदमै स्पेसिफिक हुन्छ, किनभने धेरैजसो हामीले अनलाइनबाट फर्म भर्दाखेरि ह्याङ हुने यस्ता खालका प्रब्लम हुन्थे, कुनै पनि बेलामा साइट बिजी हुन्थ्यो भने अबदेखि यो हुने भएको छैन, किनभने सबै प्रदेशको लागि तपाईँले फरक तरिकाबाट लगइन प्यानल पाउनुहुन्छ र फरक तरिकाबाट लगइन गरेर तपाईँले सर्भिस लिन सक्नुहुन्छ। भनेपछि ड्राइभिङ लाइसेन्सका सबैजसो सर्भिसहरू हामीले अनलाइन पाउने भएका छौँ। र यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई नयाँ लाइसेन्स निकाल्दाखेरि होस् वा तपाईँले कुनै एड क्याटेगोरी गर्दै हुनुहुन्छ त्यो अवस्थामा होस् वा तपाईँको लाइसेन्सको डेट सकिएको छ लाइसेन्स रिन्यू गर्दाखेरि होस् वा तपाईँले कुनै पनि लाइसेन्स तपाईँसँग छ त्यो लाइसेन्स तपाईँले हराउनु भयो त्यसको कपी निकाल्नु पर्ने होस्, यिनी सबै प्रक्रिया तपाईँले कसरी गर्न सक्नुहुन्छ, कस्तो तरिकाबाट वेबसाइटमा एड गरिएको छ, सबै कुरा सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सबै प्रक्रिया डिटेलमा बुझाउनको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईँले यहाँनिर मैले जुन सेयर गरेको छु यसको स्क्रिनसट गरेर राख्नुहोला, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ प्रदेश अनुसार अनलाइन भर्न सकिने साइटहरू भनेर राखिएको छ। तपाईँले साइट भुल्नुहुन्न यति गरेपछि। यहाँनिर मैले जस्तै लुम्बिनी प्रदेशको तपाईँलाई सो गर्छु, इभन मैले बागमतीको पनि तपाईँलाई देखाउने छु, तपाईँले आफै पनि आफ्नो एरियाको चेकआउट गर्न सक्नुहुन्छ। जस्तै मैले लुम्बिनीको तपाईँलाई सो गर्छु, edlvrs.lumbini.gov.np, यस्तै तपाईँको छ भने edlvrs.bagmati.gov.np, यस्तै गरेर तपाईँको जुन प्रदेश रहेको छ त्यही अनुसारको साइट डेभलप गरिएको छ। यो साइट हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स भनेर EDL भनेर यहाँ देख्न सक्नुहुन्छ भने साथसाथै यहाँनिर अझै राम्रो कुरा के छ भने आगामी समयमा VRS vehicle registration system पनि आउँदैछ। यो पनि एकदम महत्त्वपूर्ण छ। म तपाईँलाई यसमा थोरै देखाउँछु किनभने अझै यो अनलाइन भइसकेको छैन, त्यही पनि हामीले यसका भित्र केही कुराहरू बुझ्न सकिन्छ। जस्तै सुरु गर्ने विकल्पहरू छान्नुहोस् भनेको छ, तपाईँले यहाँ दिएका मध्येबाट कुनै पनि तपाईँलाई आवश्यक पर्ने अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै चाँडै आउँदैछ भनेको छ के भने सवारी दर्ता अनलाइनबाट नै अब सवारी दर्ता हुने भयो। दोस्रो भनेको छ चाँडै आउँदैछ कर भुक्तानी, भनेपछि अझै यो सर्भिस आइसकेको छैन। तपाईँले बिल बुक रिन्यू गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यहाँनिरबाट कर तिर्न सक्नुहुन्छ इजिली। जस्ट सवारी नामसारी पनि अनलाइनबाट हुने भएको छ र त्यस्तै पटके लगइन पनि यहाँनिरबाट गर्न सकिन्छ। म ब्याक गएर ड्राइभिङ लाइसेन्सकै कुरा गरौँ, किनभने ड्राइभिङ लाइसेन्स हामीले हेर्न खोजेका थियौँ। जस्ट यसका भित्र जाने भने विभिन्न सर्भिसहरू छन्। मैले सबै अहिले भर्खरै त तपाईँलाई यो भिडियो अन्तर्गत रहेर सिकाउन सक्दिनँ। आगामी समयमा तपाईँले चाहनुहुन्छ न्यू लाइसेन्स तपाईँले अनलाइन कसरी एप्लाई गर्ने सबै कुराहरू हेर्न चाहनुहुन्छ भने मलाई यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। लगभग 100वटा कमेन्ट न्यू लाइसेन्स भनेर आयो भने त्यस्तो अवस्थामा फर्दर एउटा भिडियो बनाएर तपाईँहरूको माझ लिएर आउनेछु। त्यसैले गर्दा छिटो गएर कमेन्ट गरिहाल्नुहोस्। ओके, यदि तपाईँले एड क्याटेगोरीको चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, एड क्याटेगोरी पनि गर्न सक्नुहुन्छ यहाँनिरबाट। भनेपछि नयाँ लाइसेन्सको लागि यहाँ क्लिक गर्ने हो तपाईँले र फर्दर अगाडिको प्रोसेस हेर्न सक्नुहुन्छ, देखाइएको छ। मैले अहिले भर्खरै यो प्रक्रियामा गइनँ। जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ एड क्याटेगोरी रहेको छ, यो पनि सिमिलरै रहन्छ। यहाँनिर तपाईँले जस्तै आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर राख्नुपर्ने हुन्छ, नेसनल आइडी नम्बरहरू सबै प्रोभाइड गरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। जस्ट ब्याक जान चाहन्छु, यहाँनिर रिन्यू लाइसेन्स रहेको छ, तपाईँले आफ्नो लाइसेन्सलाई रिन्यू गर्न सक्नुहुन्छ अनलाइनबाट नै। भनेपछि सबै पेमेन्ट प्रक्रियाहरू तपाईँले अनलाइन गर्ने हो, मागेको डिटेलहरू तपाईँले वान बाई वान राख्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो छैन। नेसनल आइडी मागेको छ, अफिस सेलेक्ट गर्न भनेको छ, कुन अफिसबाट तपाईँले यहाँनिर रिन्यू गर्न खोज्नुभएको छ, वा तपाईँ आफै भिजिट गरेर पनि गर्न सक्नुहुन्छ, तर अनलाइन नै राम्रो हुन्छ। यहाँनिर लाइसेन्स नम्बर पनि भनेको छ, लाइसेन्स नम्बर मेन्सन गर्नुपर्ने हुन्छ, डेट अफ बर्थ राख्नुपर्ने हुन्छ एडीमा, र साथसाथै जेन्डर सेलेक्ट गरेर जस्ट तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुभयो भने एउटा ओटिपी आउँछ। कन्टिन्यू गर्दा बित्तिकै ओटिपी राखेर जस्ट तपाईँले फर्दर प्रोसेस गर्न सक्नुहुन्छ, अनलाइनबाट पेमेन्ट गर्न सकिन्छ। आगामी समयमा यसको पनि भिडियो छिट्टै आउँछ च्यानलमा। जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ, यो अप्सन भने मैले तपाईँलाई अहिले भर्खरै सो गर्छु कसरी तपाईँले लाइसेन्स कपी डिमान्ड गर्न सक्नुहुन्छ। भनेपछि मान्नुहोस् तपाईँको लाइसेन्स हराएको छ, त्यस्तो अवस्थामा पनि तपाईँले कपीको लागि यहाँनिरबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि जस्ट तपाईँले क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेर सबभन्दा पहिले नेसनल आइडी कार्ड भनेको छ। यहाँनिर तपाईँले नेसनल आइडेन्टिटी कार्ड नम्बर जुन छ त्यो मेन्सन गर्नुपर्ने हुन्छ। लाइसेन्स नम्बर भनेको छ, तपाईँले आफ्नो लाइसेन्स हेर्नु होला, त्यो लाइसेन्स नम्बर मेन्सन गर्नु होला। त्यस्तै भनेको छ डेट अफ बर्थ, एडीमा तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। मेल फिमेल सेलेक्ट गरिदिनु होला र जस्ट आफ्नो मोबाइल नम्बर राख्नु होला। कन्टिन्यूमा टच गर्दा बित्तिकै एउटा ओटिपी आउँछ। मैले जस्ट सबै कुरा फिल गरेर कन्टिन्यू गर्छु। जस्ट मैले सबै डिटेल राखेको छु, कन्टिन्यूमा टच गर्छु। हेर्न सक्नुहुन्छ OTP has been sent to your mobile number भनेको छ। मोबाइलमा मेसेज पनि आइसकेको छ। जस्ट मैले ओटिपी राखेर भेरिफाई गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ मेरो लाइसेन्स देखाइरहेको छ यहाँनिर। अब यहाँनिर त फोटो त आएको छैन, क्याटेगोरीहरू कुन कुन रहेका छन् सबै देखाएको छ, इभन सबै डिटेल आएको छ यसमा। तपाईँले पनि चेकआउट गर्नु होला, यस्तै तरिकाबाट डिस्प्ले गर्छ। अब तपाईँले लाइसेन्स हेरिसक्नुभयो, यो लाइसेन्स कपीको लागि तपाईँले आवेदन दिन चाहनुहुन्छ भने प्रोसिडमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा कुरा रहन्छ, इन प्रोग्रेस भनेको छ, पेमेन्टको कुरा पनि भनेको छ। जस्ट तपाईँले अफिस सेलेक्ट गर्नुपर्ने हुन्छ, क्लिक गरेर तपाईँले जुन अफिस रहेको छ त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ कहाँनिरबाट, जस्तै बुटवल रहेको छ। त्यस्तै यहाँनिर तपाईँले रेकमेन्डेड डेट कहिले जान चाहनुहुन्छ त्यो डेट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिरबाट क्लिक गर्नु होला, क्यालेन्डर आउँछ, सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट पुलिस रिपोर्ट लेटर भनेको छ, हो यो चाहिँ एकदमै कम्पलसरी रहन्छ। यदि तपाईँको लाइसेन्स हराएको छ भने तपाईँले पुलिस रिपोर्ट गर्नुपर्ने हुन्छ र त्यो रिपोर्ट गरेको लेटर तपाईँले यहाँबाट सबमिट गरेपछि मात्रै तपाईँ फर्दर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँनिर दोस्रो स्टेपमा पेमेन्ट गर्नुपर्ने हुन्छ, कति पैसा चार्ज लाग्छ त्यो पेमेन्ट तपाईँले यहाँबाट अनलाइन गरिसकेपछि तपाईँको driving licence copy request submit हुनेछ र तपाईँको नयाँ लाइसेन्स प्रिन्ट हुनेछ। भनेपछि यो तरिकाबाट यदि तपाईँको लाइसेन्स हराएको छ भने तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ। अहिलेलाई मैले यसलाई क्यान्सल गरेँ। त्यस्तै यहाँनिर म बागमतीकोमा लगइन गरेको छु। यहाँनिर न्युली लन्च्ड भनेको छ। अब यो सर्भिस अहिले नयाँ भर्खर आएको हो। यहाँनिर हेर्ने भने थोरै फरक छ, यो ग्रिन कलरमा छ, अघि नै चाहिँ अलि फरक येल्लो कलरमा थियो। जस्ट यसमा क्लिक गर्ने हो भने सबै अप्सन उस्तै देख्नुहुन्छ। त्यस्तै तपाईँ ब्याक गएर भेहिकल रजिस्ट्रेसनमा जान सक्नुहुन्छ, यो पनि यहाँ आइसकेको छैन। मलाई लाग्छ आगामी समयमा यो सबै सिस्टम पनि छिटै आउनेछ, त्यो बेलामा पनि मैले तपाईँलाई अपडेट गराउनेछु। हो यो तरिकाबाट अहिलेको समयमा ड्राइभिङ लाइसेन्ससित सम्बन्धित सबै नयाँ अपडेट आएको छ, सबै प्रक्रियाहरू हामीले अनलाइनबाट गर्न सक्छौँ इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स अन्तर्गत। आशा गर्दछु यो भिडियो हेरिसकेपछि ड्राइभिङ लाइसेन्ससित सम्बन्धित कस्तो कस्तो कुराहरू हामीले अनलाइनबाट अब गर्न सक्नेछौँ सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र आगामी समयमा यससित रिलेटेड कस्तो खालको भिडियो चाहनुभएको छ त्यो पनि मेन्सन गरिदिनु होला, जसले गर्दा मैले आगामी समयमा स्पेसिफिक त्यो भिडियो तपाईँहरूमाझ लिएर आउनेछु। त्यसैले गर्दा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिहाल्नुहोस्। Thanks for watching this video.